अब मैले सोधेको प्रश्नको उहाँले त्यो उत्तर दिनु भएन, अनि त्यसले गर्दाखेरि उत्तर मलाई चाहिन्छ। प्रश्न त हामीले सोध्ने हो, सांसदले प्रश्न सोध्ने हो अनि मन्त्रीज्यूहरूले उत्तर दिने हो, होइन? सिस्टम त त्यो हो भनेर मैले उहाँहरूलाई याद दिलाएको मात्रै हो, त्यस्तो होइन।
होइन, त्यो किन बिहानैबाट तपाईँहरू प्ले कार्ड लिएर संसदमा उपस्थित हुनुभएको
होइन, त्यो त बिहानै त्यो एभ्रिडे हो नि, त्यो त त्यो हाम्रो छ नि आन्दोलन, त्योको कुरा।
त्यो चाहिँ प्रधानमन्त्रीको
ए, यो नियमित नै हो आन्दोलन?
त्यो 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 त त्यो त्यो उहाँ आएर जबसम्म त्यो के अरे भनाइ सच्याउनुहुन्न, जबसम्म त्यो रेकर्ड चाहिँ डिलिट गरिँदैन तबसम्म चाहिँ त्यो हुन्छ।
कहिलेसम्म जान्छ यो?
त्यो चाहिँ
होइन, सभामुखले सचेत बनाएको बनाइ हुनुहुन्छ, तपाईँले यता फेरि विरोध गरेको गरै हुनुहुन्छ, यो कोर्डिनेसन कहाँनिर मिलेन कि के भयो?
त्यो त्यो समान यस्तो छ, घरिघरि सभामुखज्यूले अलि हेप्नुहुन्छ, अनि हेपी चाहिँ नमाग्ने मान्छे फेरि हामी, त्यसले गर्दाखेरि हो नझुक्ने त्यो किन
ए नझुक्ने।
हेपा प्रवृत्ति यो सरकारमा चरम बिन्दुमा छ।
झुक्ने। सभामुखले चाहिँ कस्तो गर्नुभयो भने आज उहाँको मिस्टेक के भयो भने उहाँले मन्त्रीज्यूको बचाउ गर्नुभयो क्या।
ए
सभामुख स्वयंले
हामीले त त्यसो देखियो नि त, अनि प्रश्नको उत्तर दिनुपर्छ भन्ने कुरामा चाहिँ मैले भनिरहेको थिएँ, उहाँले चाहिँ अब
त्यसो
सभामुखलाई निष्पक्ष देखिएन।
त्यतिकै त्यतिकै अब त्यो देखिएन, उहाँको व्यवहार देखिएको छैन।
त्यसो त तपाईँ तर्फ पनि त सभामुखले हेरिरहनु भएको छ नि त, बारम्बार सचेत मात्रै गराइरहनु भएको छ, बाँकी आवश्यक काम कारबाही त केही गर्नुभएको छैन। फेरि तपाईँले हरेक दिन विरोध गर्दा
होइन, यस्तो छ, उहाँले यस्तो छ, उहाँले हामीलाई कारवाही चाहिँ के गर्ने हो र त?
मार्शल लगाउनु होला, बैठकबाट निलम्बन गर्नु होला,
निलम्बन
रुलिङ होला,
त्यो त त्यसको लागि त हामी तयार छौँ त।
बाहिर पठाउनु होला।
निलम्बनको लागि तयार।
जनताको लागि, विधिको लागि, शासन के अरे सुशासनको लागि हामी तपाईँको निलम्बित हुन तयार छौँ त।
एकजना सत्तापक्षकै सांसदको भनाइलाई सापट लिएर भन्दाखेरि तपाईँहरूले एक्स्ट्रा फुटेज अथवा माइलेज पाउनको लागि, मिडियामा हेडलाइन बन्नको लागि सदनमा बारम्बार विरोध गर्नुहुन्छ भन्ने आरोप
भाइरल हुनका लागि
कसले?
तपाईँ उभिएकै ठाउँमा आएर रमेश प्रसाईले लगाएर जानुभयो।
उहाँले सुन्नु न, उहाँले पनि गर्दा भयो नि त, होइन? सांसदले मन्त्रीलाई प्रश्न सोध्न पाउँदैन भनेर कि त कहीँ कतै लेखेको देखाइदिनु पर्यो, अनि हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीले दिनु पर्दैन भन्ने देखाइदिनु पर्यो। यदि हामीले प्रश्न सोध्ने र उहाँहरूले उत्तर दिनुपर्ने हो भने त पर्छ नै दिन त, त्यो चिज हो।
जस्तो संसदबाट यहाँहरूले जतिसुकै कुरा गर्नुभए पनि सरकारलाई जवाफदेही बनाउन सक्नु भएन। तपाईँहरूले मान्नुहुन्छ मान्नुहुन्न होला,
होइन नि जवाफदेही बनाउन सक्यौँ त हामीले, होइन?
होइन, आजको केसमा अन्त्यमा सोध्न पाउनु भए पनि तपाईँहरूले जे आन्दोलन उठान गरिरहनु भएको छ त्यसको निराकरण भएको छैन।
अन्त्यमा अन्त्यमा हामीले तपाईँको चाहिँ लिखतमा सोधेका छौँ, लिखतमा सोध्ने र लिखतमै उत्तर दिने भन्ने कुरामा सहमति भयो क्या।
प्रश्न सोध्न चाहिँ पाउनुभयो।
प्रश्न हामीले लिखतमा मैले अहिले सोधेको छु फर्मेटमा, र उहाँले पनि तपाईँको चाहिँ लेखेर पठाउनुहुन्छ भन्ने कुरामा सहमति भयो।
खास के थियो तपाईँको प्रश्न, के थियो, मन्त्रीको जवाब के थियो?
यस्तो थियो हौ, उद्योग होइन वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूको बोल्ने पालो थियो। त्यहाँ मैले एउटा प्रश्न के सोधेँ भने, मन्त्रीज्यू उद्योग भनेको के हो तपाईँको बुझाइमा, होइन? व्यक्तिगत बुझाइ पनि त हुन्छ नि त, होइन? त्यो अलिकति खोपडी पनि चेक गर्नुपर्छ क्या। तपाईँको उद्योग भन्नाले तपाईँ के बुझ्नुहुन्छ र सङ्गीत, खेलकुद र चलचित्र यसलाई हामीले उद्योग मान्छौँ या मान्दैनौँ? मान्छौँ भने यी टपिकमा के के कति बजेट छुटिए त भनेर सोधे हो क्या। किनभने हामीले चाहिँ जस्तै नि अहिले वर्ल्ड कप भइरहेछ होइन, खेललाई त खेलको रूपमा मात्रै लिन्छौँ हामीले त। खेल भन्छ नि, ए खेल गर्छस्, ए नखेल्न भन्छ नि, होइन? त्यो होइन, खेलकुद भनेको त इन्डस्ट्री हो नि त, होइन?
खेल त उद्योग हो,
अहिले मेसीलाई लिएर नेपालले एउटा गेम खेलाउन सक्छ? कति करोड दिनुपर्छ होला, होइन? त्यति ठुलो इन्डस्ट्री भइरहेछ इन्टरनेसनल्ली चाहिँ। तर हामीले चाहिँ खेलकुदमा केही पनि लगानी पनि गरेका छौँ, खेल खेल्नुको लागि हो, होइन? गीत गाउने मान्छेहरू अब तपाईँको कस्तो तपाईँको होइन चर्चित लोकप्रिय गायकहरू अहिले उता पिज्जा हटमा काम गर्छन् होइन अमेरिकामा, अनि खोइ त इन्डस्ट्रीको रूपमा भएको होइन।
मेसी भन्दा पनि खत्रै गेम खेलिरहेछन् बालेन शाहले त भित्रै।
राजसभाका मान्यज्यूले रोनाल्डोलाई पानी खुवाउँछु भन्नुभएको थियो।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ यो सङ्गीत, खेलकुद र तपाईँको चाहिँ चलचित्र जति पनि छ नि साहित्य, यो क्षेत्रलाई पनि उद्योगको रूपमा विकसित गर्नुपर्छ भन्ने सुझाव दिन खोजे हो क्या प्रश्न मार्फत।
मनोरञ्जन क्षेत्रलाई
अनि त्यो प्रश्नबाट उहाँ भाग्नुभयो होइन। अनि त्यसको लागि तपाईँको पेलिराख्नुहुन्छ, कहाँ हामी पेली माग्छौँ त?
होइन। यो तपाईँहरू बारम्बार न्यु खोज्नुहुन्छ कि सत्ता पक्षले पेल्छ हो?
फेरि एक्लै भए पनि पेली त माग्दैनौँ
जहिले तपाईँहरूसँग मात्रै पेलेर आउँछ,
होइन। सभामुखज्यू चाहिँ उहाँ चाहिँ रासोपाको अथवा सत्तापक्षको सभामुख जस्तो हिसाबबाट उहाँ घरिघरि त्यसरी पेस आउनुहुन्छ क्या, सधैँ त होइन तर घरिघरि त्यो आउँछ।
पछाडि
उहाँ हामी सबैको अभिभावक, मेरो सभामुख होइन उहाँ, होइन?
त्यो फ्लेभर आउँछ जे होस्।
त्यो फ्लेभर देखिएन नि त सदनमा।
त्यही त भनेको त, मेरो सभामुख हो उहाँ, हामी सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्यो। सानो छ यो, एक दुईजना छ, यिनीहरूलाई पेलिहालिन्छ नि भन्नुहुन्छ, लास्टमा गएर ब्याक सर्नु
तर
अब तपाईँ खराब कि सभामुख
परिहाल्छ।
आसनमा बस्ने बित्तिकै त सभामुखज्यूले हजुरको अनुहार हेरिहाल्नुहुन्छ, कतै हर्क साम्पाङ उठी पो हाल्नुहुन्छ कि भनेको।
खराब भन्ने
त्यस्तो होइन, हामी सुन्नु न, हामी थोरै मात्रै छौँ होइन, तर थोरै भए पनि हामी पनि जनताको प्रतिनिधि हो नि त, जनता हो नि त हामी त
अहिलेको
विचारमा बलियो छौँ भन्नु खोज्नु भयो, सङ्ख्यामा कम छौँ।
हो। त्यसले गर्दाखेरि उहाँले पेल्नु अस्ति पनि खोज्नुभयो होइन, ब्याक सर्नै पर्यो, आज पनि पेल्नु खोज्नुभयो, ब्याक सर्नै पर्यो। यसरी म चाहिँ के भन्न चाहन्छु भने
सरकारसँग कुम जुदाउनलाई सङ्ख्या अलिक बलियो चाहियो अरे मान्यज्यू, सत्ता पक्षका सांसदले त्यो भन्नुहुन्छ, सरकारसँग कुम जुदाउनलाई।
कसलाई ए त्यसो भने तपाईँको उहाँहरूलाई अलिक धेरै नै के अरे सङ्ख्यामा जिताइहाल्नु भएछ। अब अर्को चुनावमा ब्यालेन्स गर्छ होला नि त जनताले।
अब स्थानीय तहमा के होला त?
दुई तिहाईको दम्ब देखाउनु हुँदैन क्या,
त्यो दुई तिहाईको दम्ब चाहिँ झल्किराखेको छ।
त्यस्तो देखिरहेछ। त्यो दुई तिहाईको दम्ब देखाउँदाखेरि कङ्ग्रेस, पहिला माओवादी होइन, अब नेकपा लगायतकाले पनि दुई तिहाई नजिक तपाईँको छैन के अरे भोट ल्याउनु भएको थियो, उहाँहरू आज कहाँ हुनुहुन्छ?
काङ्ग्रेस
त्यस्तै दम्ब देखाउनु भयो भने फेरि होइन त्यो आउँछ।
तपाईँहरूसँगै हुनुहुन्छ
त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्छु म त। हामीलाई माया गर्नुहोस्, सानोलाई त झन् माया गर्नुपर्छ।
तर मान्यज्यू, यो सत्ता पक्षकै
मेरो त माग के छ भने सुन्नु न, त्यो अब नयाँ जुन बन्दैछ नि प्रतिनिधि सभाको के सभा हल, त्यसमा चाहिँ बिचमा हामीलाई राख्नु भनेको माया गर्नु परेन सानोलाई, होइन?
बिचमा माग बिचमा
संरक्षण गर्नु।
हो नि त, छोराछोरी पनि सानो छ भने काखमा ल्याइन्छ नि त होइन, ठुलो छ भने उता जा भनिन्छ।
बिचमा पनि अगाडि राख्नु पऱ्यो होइन मान्यज्यू? त्यो भनेको माया।
अहिले काङ्ग्रेस एमालेको सरकार
सानोलाई चाहिँ झन् साह्रो तपाईँको।
माया त प्रधानमन्त्रीले एकहोरो माया गर्नुहुन्छ
र रासोपा सरकारमा के फरक पाउनुभयो तपाईँले?
हजुर,
काङ्ग्रेस एमालेको सरकार र रासोपा सरकारमा चाहिँ के फरक पाउनुभयो?
यस्तो छ के अरे त्यो सङ्ख्याको दम्ब चाहिँ उहाँहरूमा पनि अहिले पनि छ होइन, त्यस्तो नहोस् म चाहिँ त्यो भन्छु।
मान्यज्यूले बिहान एउटा स्ट्याटस राख्नुभयो, सुदन गुरुङ एकदमै राम्रो हो बालेनजी भन्दा भन्नुभयो होइन।
भयो है, भयो भयो।
खास खास कुरा के रहेछ यो? होइन त्यो भन्नु खुलाइदिनुहोस् न आज, एक्सन ओरिएन्टेड के हो?
सुदन यस्तो छ,
यहाँले भन्नुभएको थियो क्विक एक्सन मन्त्री भनेको सुदन गुरुङ हो भनेर।
हो त।
सुदनजी चाहिँ कस्तो छ भने सुकुम्बासी बस्तीमा नि जानुहुन्छ होइन, माइती घर पनि पुग्नुहुन्छ, कमसेकम त्यो लेभलबाट बालेनजी नै आउनुपर्छ क्या।
तर प्रतिवेदनको बारेमा तपाईँहरू बोल्नुहुन्न, सिंहदरबारको कुन कुनामा छ भनेर भन्नुहुन्न।
सुन्नु न, कुन चाहिँ होइन, त्यो
सुदन गुरुङको प्रतिवेदन।
सुदन गुरुङ।
सुन्नु न, त्यो बेला आउँछ। हरेक कुरा हामीलाई समय कति दिन्छ भन्नु न, एक घन्टा दियोस् न समय, सबै भनिदिन्छु म टाकटुक। नेपालभरिको अहिलेसम्मको समय 5
जनताको नेता भनेर
अब के थियो?
मिनटमा सकिहाल्नु, 3 मिनटमा सक्नु भन्नुहुन्छ होइन,
सुदन गुरुङलाई चिनिन्छ कि बालेन
अब के थियो अब
सिटै त्यति ल्याउनु भएको छ त्यति पाउनुहुन्छ
शाहलाई?
त्यो स्ट्याटसको
भन्नुहुन्छ, अनि के गर्ने?
जनताको नेता भनेर सुदन गुरुङलाई चिनिन्छ कि बालेन शाहलाई?
विषयमा?
तपाईँले आज फ्याट्ट भनिदिनु पर्यो।
यस्तो छ, त्यो केही पनि भन्दिनँ, उहाँले भन्नुभयो।
कुन बेस्ट लाग्यो त? कुन बेस्ट लाग्यो त्यो दुईजना मध्येमा?
ल यति भनौँ, ल यति भनौँ। फेरि।
प्रतिपक्षी दलहरूसँगको हाम्रो मुद्दामा एजेन्डामा चाहिँ हामी कतिपय एजेन्डाहरूमा हामी सहमत छौँ, तर हाम्रो पनि दलहरू बिचमा काम गर्ने तौर तरिका पनि फरक फरक ढङ्ग छ। त्यसले गर्दाखेरि तपाईँको इस्यु बेस्ड भएकोले गर्दाखेरि इस्युहरूमा तपाईँको त्यस खालका इस्यु जेन्युन इस्युजहरूमा एक छौँ। त्यसै तर आजै मात्रै पनि हाम्रो अर्को एउटा विपक्षी दलले केही समय रोस्टममा क्या बिवलमै अगाडि जानुभएको थियो, तर त्यसमा हामीले तपाईँको उहाँहरूलाई साथ दिएनौँ।
श्रम संस्कृति पार्टीको।
तर हामी केही कुरामा चाहिँ एक त छौँ। जस्तै पछाडि तपाईँको 15 मिनटको ब्रेकमा फेरि हामी तपाईँको त्यहाँ सचिवालयसँग बसेर छलफल गरेर पछाडि सदन अगाडि लाने कुरामा हामी फेरि त्यहाँनिर एक भयौँ।
विनियोजन विधेयकमाथि मन्त्रीहरूले जवाफ दिनुभयो। हुन त एकदमै छोटो समयमा जवाफ दिनुपर्ने, तपाईँहरूलाई प्रश्न सोध्नुपर्ने बाध्यता छ, समय छोटो छ। सरकारले ल्याएको बजेट र मन्त्रीले दिनुभएको जवाफहरूले चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ विपक्षी खेमा?
होइन, अब सरकारको शब्द नै सापट लिने भने सम्भवतः यो क्रमभङ्गता होला, त्यो क्रमभङ्गताबाट यस्तो भएको होला। तर यस्ता कुराहरू भनेको बहस हुनुपर्छ होइन। लामोसम्म बहस भइसकेपछि एउटा निष्कर्ष पनि राम्रो आउँछ। दुईतर्फी तपाईँको बहस भइसक्दाखेरि निष्कर्ष राम्रो हुने भएकोले गर्दा यो समय अत्यन्त छोटो भयो। यसरी तपाईँको क्रमभङ्गताको नाममा तपाईँको बहसमै नल्याइकन, छलफलै नराइकन अगाडि बढ्न चाहिँ एक ढङ्गको तपाईँको यो आफूसँग भएका बहुमतको तपाईँको दुरुपयोग पनि हो जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
जस्तो अब सदनबाट विपक्षी दलहरूले सरकारलाई जवाफदेही बनाउन सकेनन्, त्यो कुरा तपाईँहरूले पनि मान्नुपर्छ होला। तपाईँहरूले सक्नु भएन प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको उपस्थितिदेखि आजसम्म। अब चाहिँ विकल्प के यहाँहरूको? अब
दुईवटा कुरा छ। तपाईँले भन्नुको प्रश्न अत्यन्तै जायज छ। हामीले प्रयत्न गऱ्यौँ, उहाँहरू आउनु भएको छैन होइन।
सक्नु भएन तपाईँहरू।
त्यही त व्याख्या दुई तरिकाबाट हुने भयो, कि त हामीले नसकेको हुने भयो, कि त उहाँहरू नआएको भन्नुपर्ने भयो। भने पछाडि हामीले प्रयत्न गऱ्यौँ होइन। जवाफदेहिता, अकाउन्टेबिलिटी भन्ने कुरा तपाईँको आफूमा पनि निहित हुन्छ। म कति जवाफदेही हुने भन्ने कुरा आफूमा, आफ्नो चेतना आफूमा पनि भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि सरकारमा हुँदै गर्दाखेरि अथवा अहिले तपाईँको झन् दुई तिहाईको तपाईँको मत हुँदै गर्दाखेरि यो सदनलाई अथवा यो हाम्रो परिपाटीलाई, यो लोकतान्त्रिक अभ्यासलाई कहाँसम्म पुर्याउने भन्ने जिम्मा प्रतिपक्षको मात्र होइन, सरकार पक्षको अझ धेरै महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ हाम्रोभन्दा धेरै।
अब सदनको मोर्चामा तपाईँहरू फेल हुनुभएपछि सडकको मोर्चामा आउने सम्भावना रहन्छ। फेरि दलहरूको त त्यही सडक र सदन हो।
हामीसँग प्रतिपक्षी दलको पहिलो तपाईँको स्थान भनेको यो सदन हो, दोस्रो सडक नै हो, होइन? गम्भीर विषयमा आएका कुराहरूमा सरकार गम्भीर हुन सकेन भने सडकमा पनि तपाईँको यसको विषयमा तपाईँको कुराहरू उठाउनुहुन्छ।
मन्त्रीज्यूहरूको यो जवाबदेही प्रश्न ल्याइ ठिक छैन। अब अघि त्यहाँ हेर्नुहोस् न, श्रम मन्त्रीज्यूले के बोल्नुभयो, रोस्टरमा उभिएर अहिलेको कानुन लगाम नलगाए घोडा जस्तो भन्नुहुन्छ। आफूले नेतृत्व गरेको मन्त्रालयको कानुन सही छ छैन त्यो कुरा चाहिँ उहाँहरूले तपाईँको चाहिँ त्यो विधेयक बनाएर पेस गर्ने होइन। तर
होइन, विधेयक बनाए त तपाईँहरू फेरि उठिहाल्नुहुन्छ नि त संसदमा।
कहाँ उठ्छ, कसरी उठ्छ? हामीले अहिलेसम्म चाहिँ कुनै विधेयक तपाईँको चाहिँ पास नहुनुपर्छ भने लाइनमा चाहिँ छलफल पो हुनुपर्छ भने आउँ त, संशोधन पो हुनुपर्छ भने आउँ त, होइन?
अस्ति गृहमन्त्रीले के
कुनै पनि सुन्नुहोस् है, कुनै पनि मन्त्रीले आफू मातहतको कानुन न्याय तपाईँ त्यहाँभित्र हुने कामकाज सबैको जिम्मा लिनुपर्छ क्या। त्यहाँ आफू चोखिनु खोज्नु,
अब
जस्तो यो फ्री भिसा फ्री टिकटको त तपाईँले पनि एगेन्स्टमा पटक पटक प्रश्न उठाइरहनु भएको छ, सम्भवतः तपाईँ नै हो होइन यो पहिलो प्रश्न उठाउने यो सदनमा।
कानुनलाई दोष दिएर चोखिनु खोज्नुहुन्न। हो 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 हो, फर्स्टचोटि मैले त्यहाँ प्रवेश गराएको थिएँ।
अब भनेको श्रम मन्त्रीले पनि त यो फ्री भिसा फ्री टिकटलाई पुनरावलोकन गर्नुपर्छ, यसमा डिफल्ट छ भन्दाखेरि त किन चित्त दुख्ने कुरा अथवा गलत कुरा त गर्नु भएन नि त।
पछिल्लो समय बसको विषय चाहिँ बनाएको छ। सुन्नु न, हामीले तपाईँको चाहिँ त्यस विषयमा पुनर्अवलोकन गर्नुपर्छ भन्ने शब्दलाई मैले चाहिँ तपाईँको उ गरेको छु त, बसको पाटो बनाएको छु, बनाएको छैन नि त। तर के शब्द बोल्ने त्यहाँ गएर कसरी तपाईँको प्रस्तुत हुने भन्ने कुरो बुझ्नु पर्दैन।
तपाईँहरू पनि अराजक, श्रम मन्त्री पनि अराजक बन्नुभयो। त्यसो भए
त्यस्तो होइन, श्रम मन्त्रीसँग यहाँ कुरा भएन कि मैले इक्जाम्पल दिएँ, फेरि त्यहीँ तपाईँहरू झुटिहाल्नुभयो। तपाईँहरूलाई के ठाउँ पाएर त्यहाँ ठुङ्गिहाल्नु भनेर यस्तो नबस्नु तपाईँहरू पनि, होइन? देशको वास्तविकता के छ त्यसलाई हामीले हेरौँ। र यहाँहरू सबैलाई म विनम्रपूर्वक के भन्छु भने यो सदन तपाईँको चाहिँ वाद विवाद गरेर थलो बन्नुहुन्न। सदनमा जनताको नागरिकको कुरा उठ्नुपर्छ, त्यहाँ समस्या समाधान हल हुनुपर्छ, त्यहाँ बहस हुनु जरुरी छ।
तर खास
त्यो बहस गर्ने वातावरण चाहिँ तपाईँहरूको कारणले बनेन कि सत्तापक्षको कारणले? तपाईँहरू दुई थरीको के हुन्छ भने सत्तापक्षले तपाईँहरूले गर्दा भएन भन्नुहुन्छ, तपाईँहरू सत्तापक्षलाई दोष दिनुहुन्छ, दोषी को?
सत्ता दोषी तपाईँको चाहिँ यहाँहरूले पनि त्यो कुरा छुट्याउनुपर्छ, जनताले पनि त्यो कुरा बुझ्नुपर्छ, होइन? अब सभामुखज्यू तपाईँको चाहिँ पेलेर लाने लाइनमा जहिले जानुहुन्छ, त्यहाँ के कुरा उठेको त्यो किसिमको प्रश्न स्पष्ट पार्न समय दिनु पऱ्यो नि, परेन? आजको विषयवस्तु त्यहाँबाट उठायो नि
प्रष्टीकरणमाथि प्रष्टीकरण सोध्ने व्यवस्था त छैन रे नि त। एकचोटि प्रष्टीकरण प्रश्न राख्नुभयो,
त्यो सुन्नु न, त्यो त त्यो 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 छैन, त्यो छैन। तर हामीले फेरि तपाईँको चाहिँ उहाँले नै तपाईँको उठेर प्रश्न दिनुपर्छ भने हाम्रो त हुँदैन थियो। सभामुखज्यूले पछि के अन्तिममा कसरी समय समाधान भयो हेर्नुहोस् है, छलफल गऱ्यौँ, लास्टमा सभामुखज्यूले के भन्नुभयो, लिखित रूपमा तपाईँको चाहिँ प्रश्न गर्ने सोध्ने अधिकार छ भन्नुभयो, समस्या समाधान भयो। हो, सुन्नु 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 न, त्यही कुरा चाहिँ पहिला उहाँले भन्दा के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो?
तर सभामुखले त
बिग्रिने थियो नि त।
सभामुखमा पनि परिपक्वता भएन
त्यो चाहिँ म भन्दिनँ।
कि सत्तापक्षतिर झुक्नुभयो?
अलिकति सभामुखज्यूले धेरै तपाईँको चाहिँ सरकारको बचाउ गर्न लाग्नु भएको छ, यो गर्नु हुँदैन, यसो भने असफल हुन्छ, होइन? जस्तै
सभामुखप्रति यति धेरै असन्तुष्ट प्रतिपक्षी त कहिले पनि भएका थिएनन्।
असन्तुष्ट होइन, फेरि तपाईँहरू चाहिँ फेरि कहाँ भनिहाल्छ, होइन होइन।
अनि हो त, सभामुख त शालीन हुनुहुन्छ, त्यति शालीन पनि तपाईँहरूलाई मन नपर्नु त।
सभामुख यसो छ, सुन्नु सुन्नु, शालीन सभामुखलाई मन नपरेको होइन क्या, कुनै कुनै कुरा पो भने त विषयवस्तु भनेको त उहाँ त तपाईँको व्यक्तिगत हिसाबले त उहाँ राम्रो हुनुहुन्छ, हाँसिलो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबै कुरा उहाँ ठिक हुनुहुन्छ नि। तर सभामुखज्यूले निष्पक्ष ढङ्गले सरकारको बचाउ गर्नुहुन्न भन्ने कुरा हो हाम्रो। र धेरैवटा प्रश्नको उत्तरहरू अहिले आएको छैन क्या। जस्तै अब अघि मैले सोधेँ चाहिँ उद्योग वाणिज्य मन्त्रीज्यूलाई, देश वर्षौनी हाम्रो व्यापारमा घाटा छ, यो तपाईँ व्यापार घाटालाई यो समस्या समाधानको निम्ति तपाईँको चाहिँ दूरगामी योजना रणनीति के छ मैले सरकारले सोधेको थिएँ, उत्तर आएन, आयो आएन नि त। त्यो विषय मैले छुवाउँदै छुवाउनु भएन। हिजो अस्ति तपाईँको चाहिँ मैले जीवी राईको कुरा प्रधानमन्त्रीले पनि गरेँ, सम्बन्धित ठाउँमा धेरैचोटि गरेँ, हो। जीवी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ क्या। तपाईँले कति बुझ्नु भएको छ, ऊ एउटा मानव हो, होइन, नागरिक हरा, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
नेपाली नागरिक हरायो हरायो। हो।
हो नि।
अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला, त्यो कानुनी बाटो हो।
त्यो कानुनी पाटो भयो।
तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो, कर्तव्य हो, होइन?
ए भनेको जीवी राईलाई अब आर्यन राईले खोज्नुहुन्छ, अब लाग्नुहुन्छ, लागि पर्नुहुन्छ।
सुन्नुहोस्, उठाइरहेको छु त, त्यो सरकारले तपाईँको चाहिँ काम गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो, एउटा कुरो होइन नि।
तर एउटा कुरा के थियो भने पनि
यो सत्य कुरा सत्य कुरा भन्नु नि तपाईँहरूले पनि।
होइन, त्यो मान्यो कि, तर के थियो भने कुनै व्यक्ति हरायो भने हामीले पनि पोस्ट राख्थ्यौँ, भिडियो बनाउँथ्यौँ, दुनियाँ गर्थ्यौँ, पछि खोज तलास हुन्थ्यो।
जनतामा आशंका भइसक्यो जीवी राई
तर जीवी राईको खोज तलास चाहिँ के भयो? कहाँनिर यो अड्कियो कि, कहाँनिर यो धागो चुटियो कि
त्यो धागो चुटेको होइन, त्यो धागो तपाईँको चाहिँ धागोले अब कतै बन्धन बनाएर राखेको हो कि
गाँठो पर्यो?
धागोभित्र गाँठै गाँठो छ।
गाँठो बनाएर राखेको हो कि, म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ। ल
अब भनेको हर्क साम्पाङले अब जीवी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना।
सुन्नु न, त्यो ट्रेन सेन त्यसरी यो न त यो जोकिङ गर्ने कुरा होइन। एउटा नागरिक हराएको छ देशको, होइन? उनीसँग केही कुराहरू तन्दन बन्धन जोडेको छ र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए, धरतीमा गए, कता कता के के गरेर निकाल्छ भन्नुभएको थियो, होइन?
तर जीवी राई पक्राउनु बित्तिकै धेरै लहरोहरू बजारिन्छ रे के सडकमा,
त बजारिनु पर्यो। देश र जनतालाई नागरिकको तपाईँको अहित हुने ढङ्गले काम गर्छ, बजारिनु पर्यो, किन नबजारिनु?
गाँठोहरू फुट्छन् रे।
त्यसपछि भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो, गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषयमा म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु पर्यो हो, होइन?
सङ्गतले बिग्रियो कि
त्यो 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 त क्षमता सबै बिल्डअप हुनु पर्यो। संसारमा तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास मैले कता कता हेरेको, तपाईँको नजानेर गल्ती गरेपछि उसले एक्सक्युज माग्छ भने धेरै ठाउँमा उसलाई चाहिँ होइन, उसले चाहिँ क्षमा दिने प्रचलन छ क्या। कुरा बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि तपाईँ यो घटनाहरूको विषयमा
अब बेपत्ता
ओके।
सरकार गम्भीर हुनुपर्छ।
जीवी राई श्रम संस्कृति पार्टीले खोज्छ, भेराउँछ।
सरकार सुन्नु न, श्रम संस्कृति पार्टी, आर्यन राई सांसद सङ्गम तपाईँ नजोड्नु न, यो कुरा त सबै उठाउनु पर्ने कुरा हो, तपाईँहरूले खोज्नुपर्छ। यत्रो पत्रकार हुन्छ यहाँ लाग्छ भने 50 जना हुनुहुन्छ, तपाईँहरूले पनि खोज्नुपर्छ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
हामीले प्रश्न गरेको गरेछौँ,
हो, ठिक गर्नुभयो, धन्यवाद छ,
र जाँदा जाँदै
कता हराउनु भयो, कहिले पक्राउनु भयो भनेको छौँ।
धन्यवाद छ, धन्यवाद छ तपाईँले त्यसको लागि।
ल मान्यज्यू, जाँदा जाँदै मेरो मनमा एउटा खड्किएको गुनासो भनौँ या अब यो प्रश्नभन्दा पनि एउटा गुनासो चाहिँ पोखिहालेँ।
भन्नुहोस्, हुन्छ, भन्नु न, भन्नु न।
नेताहरूलाई कुर्सी साह्रै प्यारो हुन्छ भन्छन्, अब तपाईँहरू उठेको उठै गर्नुहुन्छ, तपाईँ बस्ने कुर्सीमा चाहिँ के रहेछ खास?
त्यो कुर्सी नेतालाई प्यारो अरूलाई भयो होला, म त सधैँ भन्छु। हेर्नुहोस्, अघि संसदमा मैले एउटा कुरा भनेँ, कुरा राख्ने आकस्मिक टाइममा समयमा जेनजीको कुरा उठाएँ। हिजो अस्ति प्रधानमन्त्रीज्यूले अलिक यो संसदमा चाहिँ प्रतिपक्षहरूले पनि तपाईँ कसो भयो, हामी के गरिरहेको छौँ भन्ने कुरा बेला बेलामा चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो, जेनजी आन्दोलनको 23-24को मात्र होइन, मानव अधिकार आयोगले तयार पारेको प्रतिवेदन त्योभन्दा अगाडिको पनि उहाँले कुरा गर्नुभयो क्या। र यो मैले सरकारलाई प्रश्न सोध्न चाहन्छु यहाँबाट, 2007 सालको आन्दोलन चाहिँ 45-46को 10 वर्ष जन तपाईँको चाहिँ विद्रोह होइन, 62-63को जनआन्दोलन, त्यस पछाडिको विभिन्न आन्दोलनहरू र जेनजी आन्दोलनलाई सरकारले कसरी हेरेको छ? यो अपराध थियो कि हिंसात्मक अपराध थियो कि यो परिवर्तनको, सुन्नु पर्यो, यो हिंसात्मक अपराध थियो कि तपाईँको चाहिँ यो चाहिँ परिवर्तनको निम्ति आन्दोलन थियो?
नियोजित थियो।
अब यहाँ प्रश्न गर्छ।
जेनजी शहीद पार्क कहाँ गयो?
प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको दिएको अभिव्यक्ति थुप्रै कुरामा उहाँले कमजोरी गरेर जानुभएको छ होइन। यो ठुलो तपाईँको चाहिँ एउटा प्रश्न चिन्ह छ। जनआन्दोलनबाट उहाँले परिवर्तन गर्ने जनआन्दोलनको रूपमा हेरेको हो भने त्यो ढङ्गले त्यो मुद्दा चाहिँ सुल्झाउनु पर्छ। यदि तपाईँ आपराधिक गतिविधि थियो भने त्यो अनुसारले सरकारले यो समस्या समाधान गर्नुपर्छ। त्यसको बावजुद आज 900 तपाईँको चाहिँ 73 जना जेनजीहरू पक्रियो, त्यसमध्येमा 256-57 जना आज जेलमा छन्। कोही तपाईँको चाहिँ आगोजानीमा, कोही डाका चोरीमा, कोही तपाईँको ज्यान मार्ने उद्योगमा, विविध मुद्दामा आज अझै मान्छे जेलमा छन्। अनि पहुँच र क्षमता हुने सांसद मन्त्री हुनुपर्ने
सांसद बन्ने, प्रधानमन्त्री बन्ने।
होइन। प्रधानमन्त्री चाहिँ अहिले आयोगले भनेको छैन, म त्यो भन्दिनँ।
असली जेन्जी जेलमा
आयोगले त्यो पनि पछि देखा जाएगा होइन, हुनुपर्ने ठिक छ हुनुपर्ने।
तर जनताले त देखाएको थियो है स्ट्याटसहरू।
तर तपाईँको चाहिँ कुनै मान्छे तपाईँको चाहिँ आशय छ, बोल्न सक्दैन, गरिब छ, किसान छ, मजदुर छ, श्रमजीवी छ, त्यसले थुन्नुपर्ने। त्यो कस्तो खालको न्यायोचित ढङ्गले आन्दोलनको परिभाषा गरिँदैछ। यो सरकारलाई ठुलो भारी हुनेवाला छ। सुन्नुहोस् सुन्नुहोस्, हो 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 हो, त्यो कारणले गर्दाखेरि सदन भिर्न पठाए मात्रै होइन नि हजुर।
तपाईँको तात्पर्य भनेको जो तातो गोलीसँग भिड्यो ऊ जेलभित्र छ, जसले भिड्न पठायो ऊ सदनभित्र छ, हो?
अहिले त्यो यसो क्यामेरा खोलेर हेर्नुहोस् त, सडकमा को थियो भन्नुहोस् त, सडकमा को थियो भन्नु न, छ्याप छ्याप तपाईँले देख्नुहुन्छ। तपाईँले सायद खिच्नु भएको होला, तपाईँको मिडियामा रिभ्यू गर्नुहोस् न तपाईँहरू।
के हामी गएको छौँ?
त्यसै कारणले गर्दाखेरि अहिलेको सरकार फसिसक्यो हेर्नुहोस्।
ए
यो सरकार के भन्छ असफलताको दलदलमा डुबिसक्यो सरकार। अब हेर्नुहोस्, यहाँबाट माथि निक्लिनु सरकार निकै गाह्रो हुन्छ होइन।
5 वर्ष जाँदैन त्यसो भए बालेन सरकार?
जाओस् नजाओस् फरक कुरा हो, तर उहाँहरूको सरकार असफलता दलदलमा फसिसके। उहाँहरूकै अभिव्यक्तिले आज मन्त्रीहरूको अभिव्यक्ति हेर्छु, मन्त्रीको प्रश्नको उत्तर हेर्छु, सदनप्रतिको जवाबदेही हेर्छु, जनताप्रति जवाबदेही हेर्छु होइन। यदि निष्पक्ष तपाईँको कोही मान्छेले गल्ती गरेछ भने छानबिन गर्ने के समस्या भयो? आज तपाईँले मेरो 5 लाख रुपियाँ लानुभयो भनेर तपाईँले आरोप लगाएको भएर हुन्छ? तपाईँले छानबिन गर, कानुनमा जाऊ भन्नुहुन्छ होला नि त होइन र? तपाईँले के तयार छ भन्नु पऱ्यो नि त होइन।
म तयार छु भन्नु पर्यो।
तर आज यहाँ बचाउ गर्न लागि परेको छ हेर्नुहोस्। त्यसै कारणले यो सरकारले धेरै कुरामा ध्यान दिनुपर्छ।
उहाँहरूको सङ्ख्या धेरै छ, पार्टी पड्किहाल्छ नि, तपाईँहरूको सङ्ख्या कम छ।
र अर्को कुरो सुन्न, सङ्ख्या कुरो त्यो तपाईँको चाहिँ स्थायी होइन क्या, त्यो तपाईँको चाहिँ त्यो अस्थायी होइन, स्थायी पनि त्यो तपाईँको त्यो स्थिर हुँदैन, स्थायित्व हुँदैन कुरा बुझ्नु। र अन्तिम एउटा कुरा भन्छु, आज त्यो संसदमा मैले एउटा कुरा भनेको थिएँ, देश र माटोको सीमाको रक्षा गर्ने विषयमा राष्ट्रियताको सवालमा सत्ता पक्ष र विपक्ष कोही हुँदैन, हामी नागरिक हौँ, सबै एक ठाउँ उभिनुपर्छ। त्यसै कारणले प्रधानमन्त्रीज्यूले बोल्नुभएको चाहिँ राष्ट्रघाती अभिव्यक्तिको विषयमा सत्ता पक्षले पनि त्यो तपाईँको चाहिँ रोस्टममा बोल्नुभएको कुरा रेकर्डबाट हटाउनुपर्छ भनेर सत्ता पक्षमा बोल्ने साहस गर्नुहोस् मैले भनेको छु।
हस् हस्, thank you so much.
कति बोल्नुहुन्छ हेरौँ। धन्यवाद।